आजको संवादको सुरु चाहिँ एउटा एकदम आधारभूत प्रश्नबाट गरौँ।
हजुर।
पात्रो भन्नाले के बुझिन्छ?
पात्रो भन्नाले हामीलाई दैनन्दिनी जीवनमा आवश्यक पर्ने हाम्रा धार्मिक कर्महरूलाई सम्पादन गर्नका लागि उपयुक्त समयको निर्धारण गरिएको विवरण पत्र चाहिँ पात्रो हो।
अब पात्रोलाई पञ्चाङ्ग पनि भनिन्छ, त्यो पञ्चाङ्ग किन भनियो?
विशेषतः पाँचवटा अङ्गहरू समावेश रहने भएको कारणले गर्दाखेरि पात्रोलाई पञ्चाङ्ग भनिन्छ र तिथि, नक्षत्र, योग, बार र करण यी पञ्चाङ्ग अन्तर्गत पर्दछन्। यी कुराहरूको विषयवस्तु समेटिएको चाहिँ मूल पञ्चाङ्ग हो। पञ्चाङ्गलाई नै नेपालीमा पात्रो भनिएको हो।
हरेक घरमा पात्रो राख्न किन आवश्यक छ? जस्तो मैले यहाँ अर्को जोड्न खोजेँ, हामीसँग भित्ते क्यालेन्डरहरू पनि हुन्छन् अथवा डिजिटल फर्ममै आजभोलि हाम्रो पात्रो भनेर पनि छ अथवा अरू एपहरू पनि छन्।
हजुर
तिनमा र यो हजुरले हातमा लिइरहनु भएको एकचोटि देखाइदिनु पर्यो, यो पात्रोमा चाहिँ के फरक छ त?
हजुर, यो आर्यव्रत पञ्चाङ्ग। हजुर।
यो हामीले किन राख्नुपर्छ यो घरमा यो पात्रो?
अब हजुर, पात्रोमा पञ्चाङ्गका साथसाथै अङ्गभूत भएका त्यसमा अन्तर सम्बन्धित विषयवस्तुहरूको विस्तृत विवरण पात्रोमा समावेश गरिएको हुन्छ। भित्ते पात्रोमा मूलत के निर्देश गरिएको हुन्छ भन्दा गते, बार अनि सामान्य तिथिसम्म निर्देश गरिएको हुन्छ। नक्षत्रको पनि कहीँ घडी कहीँ त्यो सामान्य रूपमा उल्लेख हुन्छ। सबै कुरा पाँचवटै अङ्ग, यसका साथसाथै सूर्योदय, सूर्यास्त, दिनमान लगायत चाडपर्वहरूको विस्तृत विवरण त्यो भित्ते पात्रोमा समावेश हुन सक्दैन। अझ हामीले दिएका यो पञ्चाङ्ग यो अहिले ठुलो आकारमा आर्यवर्त पञ्चाङ्ग निक्लिएको छ, यहाँ पनि धेरै कुराहरू समावेश गर्न पाइएको छैन। कतिपय कुराहरू चाहिँ यहाँबाट पनि फेरि हिसाब गरेर निकाल्नु पर्ने हुन्छ। त्यो भएको कारणले गर्दाखेरि हामीलाई आवश्यक पर्ने विस्तृत विषयवस्तुहरूको विवरण पात्रोमा हुने भएको कारणले गर्दा यसका साथसाथै अन्य हामीलाई आवश्यक पर्ने विषयवस्तुहरू जो हामीलाई दैनन्दिन जीवनमा आवश्यक पर्छन्, अब कर्मकाण्डसँग सम्बद्ध विषयवस्तुहरू, आशौच निर्णयसँग सम्बद्ध विषयवस्तुहरू, पुराणसँग सम्बद्ध विषयवस्तुहरू, यसका साथसाथै हामीलाई धेरै आवश्यक पर्ने भनेको चाहिँ यो साइत जुराउने कुराहरू हो। यी विषयवस्तुहरूको विस्तृतमा अब जस्तो हामीले पुराण श्रवण चक्र जुराउनु पर्यो, भित्ति पात्रोमा पुराण श्रवण चक्रको हजुर त्यहाँ उल्लेख हुँदैन र त्यहाँ भए पनि त्यो कुन नक्षत्र, बृहस्पति कुन नक्षत्रमा छन् त्यहाँ थाहा नै हुँदैन। त्यो भएको कारणले गर्दा हामीले पञ्चाङ्गै हेर्नुपर्छ। किनभने पञ्चाङ्गमा त्यो विस्तृत विवरण, आज कुन नक्षत्रमा कुन ग्रह छ भन्ने कुराको विस्तृतमा विवरण हुन्छ। त्यसका आधारबाट अब हामीले कुन दिन कुन कर्म, जस्तो पुराण भयो भने पुराण जुर्छ जुर्दैन, त्यसका लागि अन्य जस्तो पापार्क्षहरू हुन्छन्, त्यसपछि पापांशहरू हुन्छन्, यसका साथसाथै अन्य विविध विषय जस्तो अब पञ्चक भयो, भद्रा भयो लगायतका अन्य द्विपुष्कर, त्रिपुष्कर आदि कर्म अनुसार यी विषयवस्तुहरूको चाहिँ निर्देश भित्ते पात्रोमा हुँदैन र अब डिजिटल पात्रोहरूमा पनि यो उल्लेख हुँदैन। त्यो भएको कारणले गर्दाखेरि यो प्रिन्ट पात्रोहरूमा चाहिँ यो विस्तृत रूपमा र साथसाथै यो प्रामाणिक पनि, किन भन्दाखेरि पञ्चाङ्ग निर्णायक विकास समितिले स्वीकृत गरेको, यसका साथसाथै यसमा चाहिँ विभिन्न विद्वानहरूको समूहले निर्णय गरेका विषयवस्तुहरू समावेश भएको कारणले गर्दाखेरि यो एउटा विद्वानहरूको निर्णय भएको सङ्ग्रह पनि हो। यसबाट हामीले लिएका कुराहरू प्रामाणिक हुन्छन्। यस कारणले गर्दाखेरि पनि यो हामीलाई आवश्यक छ।
सामान्य मान्छेले पात्रो कसरी हेर्ने? हामीले पात्रो हेर्न जानिन्छ, सकिन्छ?
सकिन्छ। पात्रो वास्तवमा यो हामीले हेर्ने प्रवृत्ति नभएर हो। हामीले मूलत सामान्य रूपमा चाहिँ हेऱ्यौँ भने जस्तो कि हामीले सुरुमा तिथि, मूलत हाम्रो नेपालका पञ्चाङ्गहरूमा चाहिँ सुरुमा हामीले के गर्छौँ भन्दा गते दिन्छौँ है। अब यो हामीले यहाँ पञ्चाङ्गलाई पनि हामीले हेर्न सक्छौँ, यसरी यहाँ विस्तृतमा छ। मूलत हाम्रो के हुन्छ भन्दा गते दिएको हुन्छ, सुरुमा गते दिएको हुन्छ, त्यसपछि वासर लेखिएको हुन्छ, बार दिएको हुन्छ, त्यो गते के बार छ। यसका साथसाथै माथि चाहिँ हामीले बुझ्नुपर्छ हरेक पाना एक पक्षका हुन्छन्। एउटा पक्षमा जस्तो कृष्ण पक्षको एक पातो, अर्को पातो शुक्ल पक्षको हुन्छ, यो सुरुमा बुझ्नुपर्छ। यसका साथसाथै अब गतेको निर्देश हामीले त महिना हेर्छौँ र गते हेर्छौँ, त्यसका लागि चाहिँ छेउमा दिएको हुन्छ। वैशाख छ भने बै लेखेको हुन्छ, अनि एक लेखेका ठाउँमा बै लेखेको छ भने त्यो वैशाख हो, जे लेखेको छ भने ज्येष्ठ भयो, आ लेखेको छ भने आषाढ हुन्छ। यसरी हामीले बुझ्नुपर्छ। र त्यो एक गतेका दिन हामीले त्यो भद्रा व्रत पर्व आदि विवरण भनेर यहाँ उल्लेख भएको हुन्छ।
त्यसमा हेऱ्यौँ भने त्यहाँ सङ्क्रान्ति लेखिएको हुन्छ। त्यो सङ्क्रान्ति भनेको 1 गते हो, जुनको हो त्यही सङ्क्रान्तिको हुन्छ। अथवा त्यहाँ अर्को विवरण पनि हुन्छ, त्यहाँ 1 गते यो चाहिँ अब जस्तो मेषमा सूर्य भनेर लेखेको पनि हुन्छ। मेषमा सूर्य हुन्छ भने त्यो वैशाख हुन्छ भनेर पनि हामीले यसरी बुझ्न सक्छौँ, विभिन्न तरिकाले बुझ्न सक्छौँ। यसरी त्यो वैशाख महिना बुझिसकेपछि अब हामीले के हुन्छ, पक्ष त्यो महिनाको कुन पक्ष हो भन्नका लागि माथि कृष्ण पक्ष शुक्ल पक्षको उल्लेख भएको हुन्छ। अब त्यसपछि महिना, त्यसपछि गते प्राप्त भयो, अनि त्यो गते कुन तिथि छ भन्ने कुरा हामीले बुझ्न सक्छौँ। र तिथिको घडीपला र बजे दुइटैमा दिएको हुन्छ। अब हामीलाई घडीपला यदि आवश्यक छैन अथवा बुझ्न सकिएन भने हामीले बजे दिएको हुन्छ। अब 15 बजे भने दिउँसोको 3 बजे, 19 बजे बेलुकाको 7 बजे भयो। एवं क्रमले हामीले 14 बजे दिउँसोको 2 बजे एवं क्रमले यहाँ चाहिँ यो सजिलोका लागि यति 14 15 यसरी दिएको हुन्छ। यी बजेहरूलाई हामीले लेख्यौँ भने अब जस्तो प्रतिपदा 19 बजेसम्म भयो भने 19:05 सम्म भन्यौँ भने हामीले के भयो भन्दा प्रतिपदा तिथि त्यो दिन बेलुका 7 बजे र 5 मिनटसम्म रहन्छ भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। अब त्यो रहन्छ भन्दै गर्दा अब यसपछि अब हामीले तिथि आदिको निर्णय गर्नु पर्यो भने अब हामीलाई बेलुकासम्म रहन्छ भने त्यो दिन हाम्रो महालय पनि त्यही दिन हुन्छ। यसका साथसाथै एकोदिष्ट श्राद्ध पनि, श्राद्ध आदि कर्म पनि त्यही दिन गर्न सकिन्छ। किन भन्दा मध्याह्न कालमा एकोदिष्ट श्राद्ध गरिन्छ, अब अपराह्न कालमा यो चाहिँ पार्वण श्राद्ध हुन्छ। यसका साथसाथै अन्य शास्त्रको पनि, अन्य श्राद्धादि कर्महरूको पनि समय निर्धारण हुन्छ। हामीले यो एउटा उदाहरणको रूपमा लियौँ, त्यसरी यो बुझ्न सकिन्छ। अब जस्तो यो दिन त्यही दिन प्रतिपदाको श्राद्ध पनि 19 बजेसम्म छ भनेपछि त यो लगभग छ भन्ने कुरा बुझियो। अब त्यसपछिबाट आज कुन नक्षत्र छ, अब नाम जुराउनु पर्ने हुन्छ हामीलाई। नाम जुराउँदै गर्दाखेरि अब नक्षत्र के छ त आज भनेपछि अब यहाँ चाहिँ मानौँ नक्षत्र दिएको छ 23 बजेर 44 मिनटसम्म नक्षत्र दिएछ भने रातिको 11 बजेर 44 मिनटसम्म नक्षत्र रह्यो भने अब त्यो व्यक्ति कति बजे दिउँसो 12 बजे 1 बजे जन्मेको छ भने नक्षत्र चाहिँ रोहिणी नै भयो भन्ने कुरा हामीले बुझ्न सक्छौँ। अब यसपछिको चाहिँ गणना अलिकति गर्नुपर्छ, त्यो चाहिँ विशेष रहन्छ। अन्य पनि यो करणहरू पनि दिएको हुन्छ। र विशेषतः यसमा थोरै अलिकति बुझ्नुपर्ने कुरा के छ भन्दा यो पात्रामा दिएका विवरणहरू सबै सूर्योदयमा आधारित हुन्छन्। सूर्योदयको समयबाट यतिसम्म भनेको हुन्छ। यो घडीपला चाहिँ बजे चाहिँ हजुरको जति बजे हो त्यति बजेमा दिएको हुन्छ। त्यो भएको कारणले गर्दा यी कुरालाई चाहिँ विशेष रूपमा हामीले ध्यान दियौँ भने पात्रो हेर्न एकदम सजिलो छ।
जस्तो अब म यो पात्रो सम्बन्धमा एकदमै साक्षर छैन, निरक्षरै छु भनौँ न यसका भाषा शब्दावलीहरूमा।
हजुर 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 हजुर
अब मैले अभिरुचिका साथ अलिकति अध्ययन गरेँ भने सामान्य कुरा हजुरले भने जस्तै भित्र जान त नसकिएला, तर सामान्य कुराहरू हेर्नलाई मलाई कति दिन मैले अब एउटा टेन्टेटिभ रूपमा अनुमानित कति दिन मैले यसका विषयमा अलिकति जानकारी लिएँ, सूक्ष्म रूपमा अध्ययन गर्न खोजेँ भने, अभिरुचि राखेँ भने म सामान्य रूपमा पात्रो अलिअलि हेर्न सक्ने बन्दछु।
हजुर हजुर। यसमा धेरै दिनै लाग्दैन हजुर, 2 घन्टा 3 घन्टामा हजुरले यसलाई पात्रोलाई राम्ररी बुझ्न सक्नुहुन्छ। यसका साथसाथै आर्यवर्त पञ्चाङ्गमा चाहिँ यो पात्रोका पञ्चाङ्गका तिथि, नक्षत्र, योग, बार, करण भनेको के हो, यो कसरी निर्धारण हुन्छ, यसका बारेमा विस्तृतमा दिएको छ। हजुरले 2 घन्टाको समय छुट्याएर राम्ररी हजुरले पढ्न सक्नुभयो भने आर्यवर्त पञ्चाङ्गमा चाहिँ यो दिएको छ। अब पञ्चाङ्ग अनुसार आफ्ना विशेषता हुन्छन्। यहाँ तिथि, नक्षत्र, योग, बार, करणको बारेमा विस्तृतमा परिचय दिएको छ। त्यो परिचयलाई हजुरले 2 घन्टा राम्ररी मनन गर्नुभयो र एकचोटि प्रयोग गरेर पात्र हेर्नु भने मजाले सकिन्छ।
अब पात्रोमा लेखेका सबै कुरा विज्ञान हुन्।
हजुर, विज्ञान सम्मत हुन्। किन भन्दाखेरि यो मूलतः धर्मशास्त्रसँग सम्बद्ध विषयवस्तुहरू हुन् र हाम्रा यो चाहिँ पौरस्त्य शास्त्रसँग सम्बद्ध विषयवस्तुहरू हुन्। सबै विज्ञानको कसीमा भन्दा पनि अध्यात्मको कसीबाट चाहिँ हेर्नुपर्ने हुन्छ। यो चाहिँ अध्यात्म विज्ञानको कसीबाट हेर्नुपर्ने हुन्छ। यो आध्यात्मिक पात्रो भनेको, पञ्चाङ्ग भनेको आध्यात्मिक विषयवस्तु साधना गर्नका लागि बनाइएको विवरण पत्र हो।
मैले यहाँ किन पनि यो प्रसङ्ग जोडेँ भने अब युवा पुस्ताहरू जो अङ्ग्रेजी पढ्छन्, जसलाई विदेश मोह छ, जसलाई हाम्रो धर्म, संस्कृति, ज्योतिषशास्त्र लगायतका कुराहरू चाहिँ पुराना कुरा हुन्, अलिकति वैज्ञानिक छैनन् भन्ने कुराहरूमा अलिकति उहाँहरूलाई आशंका हुन्छ। त्यही भएर मैले सोध्न खोजेको यो कुरा प्रामाणिक छ कि छैन, यसको सत्यताको नजिक कति छ भन्ने कुरा यहाँहरूबाट बुझ्न खोजेको।
अब मूलतः पञ्चाङ्ग वैज्ञानिक छ।
र किन वैज्ञानिक छ भन्ने कुराहरूलाई हामीले हेर्दा पूर्णिमाका दिन हजुरले आकाशमा पूर्ण चन्द्रमा देख्न सक्नुहुन्छ, यो प्रत्यक्ष प्रमाण हो। यसका साथसाथै हजुरले सूर्योदय भनेको समयमा हजुरको क्षितिजमा गएर हजुरले सूर्यलाई निहालेर हेर्न सक्नुहुन्छ, त्यो समयमा सूर्य उदाएका छन् कि छैनन् भनेर प्रत्यक्ष रूपमा हामीले हेर्न सकिन्छ। औँसीका दिन हामीले प्रत्यक्ष आकाशमा हेर्न सकिन्छ, पूर्णतः चन्द्रमाको बिम्ब छोपिन्छ, देखिँदैन, पूर्णतः कालो हुन्छ। यसरी पनि हामीले परीक्षण गरेर हेर्न सक्छौँ। यसका साथसाथै अझ हामी वैज्ञानिक परीक्षण गर्छौँ भने हजुरले मध्याह्नकालको छाया 12 अङ्गुलको शङ्कु एउटा लट्ठी गाड्नुहोस्, त्यसको छाया हेर्नुहोस् र त्यो छायाका आधारबाट हाम्रो अक्षांश अनुसार त्यो छाया अङ्गुल हुन्छ। अर्थात् 12 अङ्गुलको छाया चाहिँ हजुरको जुन देशमा त्यो 12 अङ्गुलको छाया नै आउने ठाउँ भनेको चाहिँ हजुरको ध्रुव प्रदेश हुन्छ। र अब त्यहाँबाट घट्दै घट्दै जब भूमध्य रेखाको आसपासमा हजुरको स्थान छ भने त्यहाँ शून्य हुन्छ छाया 12 बजेको। यो चाहिँ विषुवत दिनका दिन पनि हुन्छ र अन्य दिनका दिन आनुपातिक रूपमा यसको अध्ययन गर्नुपर्ने हुन्छ। यसरी पनि हामीले सूर्यको छाया नापेर धूपघडीबाट पनि हामीले समय, अहिलेको समय र घडीको समयलाई हेर्न सक्छौँ। त्यस कारणले गर्दाखेरि यो समय मापनको, यो गणना मापनको पद्धति हो र यसमा चाहिँ आफ्ना विषयवस्तुहरू छन्, आफ्नो सिद्धान्त छ, आफ्नो पद्धति छ र मूलत विज्ञानका साथसाथै अध्यात्मसँग सम्बन्धित विषयवस्तुहरूलाई यो चाहिँ साधना गर्नका निम्ति उपयुक्त समय निर्धारण गर्ने विषयवस्तुहरू चाहिँ समावेश भएको पञ्चाङ्ग हो। त्यो भएको कारणले गर्दाखेरि यो विज्ञान सम्मत पनि छ र आध्यात्मिक विषयवस्तुको साधना गर्नका लागि उपयुक्त काल निर्धारक पनि हो।
ज्योतिषहरूबाट चाहिँ कति कुराहरू चाहिँ बेमेल हुने कुराहरू भविष्यवाणी गरिदिने र त्यो समस्यामा पर्ने हामीले देखेका पनि छौँ, सुनेका छौँ। त्यही भएर मैले अझ यो कुरा चाहिँ बढी जोड दिन खोजेको।
हजुर, अब यस्तो हो, यो वास्तवमा अध्यात्मसँग सम्बन्धित विषयवस्तु हुन्। यसमा चाहिँ हजुरलाई यसको सोध्ने र यसको फलादेश गर्ने पनि विधि निर्देश गरिएको छ, न कि यो यतिखेर यस्तो हुन्छ भनेर हिँड्नु यो शास्त्र सम्मत होइन र हाम्रो आध्यात्मिक यो मूल मर्मसँग सम्मत विषय पनि होइन। र मूलत प्रश्न सोध्ने र उत्तर दिने यो प्रक्रियाहरू यी मूलतः हामीले प्रचार प्रसार गर्ने कुरा पनि होइनन्। मूलतः हामीले आफ्नो साधना गर्ने हो र साधनाबाट जे प्राप्त हुन्छ त्यो कुराहरूलाई शास्त्रको प्रमाणका आधारमा व्याख्या विवेचना गर्ने कुरा हुन्। त्यो भएको कारणले गर्दाखेरि मूलतः हामीले यसरी यो यस्तो हुन्छ उस्तो हुन्छ भन्दै हिँड्नु पनि हाम्रा लागि उपयुक्त कुरा होइन। र अब यी विषयवस्तुहरूका बारेमा हामीलाई जो आवश्यक छ, जसले श्रद्धापूर्वक चाहिँ सोध्नु भएको छ उहाँहरूको लागि चाहिँ बताउने, त्यो पनि प्रचार प्रसार गर्ने कुरा होइन। यो भनेको आध्यात्मिक कुरा हो। जति हामीले गुह्य रूपमा राख्छौँ र मनन गर्छौँ। अब आफूले दान दिएको कुरा त एउटा हातले दिएको अर्को हातलाई थाहा नहोस्, आफूले दिएको आफ्ना परिवारलाई थाहा नहोस् भन्ने हाम्रो यो मान्यता हो। त्यो भएको कारणले गर्दाखेरि यी कुराहरूलाई हामीले प्रचार प्रसार गर्नु आवश्यक छैन। शास्त्रको चिन्तन गर्ने, अध्ययन गर्ने र त्यसको चाहिँ मनन गर्ने मूल विषय भएको कारणले गर्दा प्रचार प्रसार उपयुक्त कुरा होइन।
युवाहरूलाई चाहिँ यो पात्रो पञ्चाङ्गको महत्त्व चाहिँ हामीले कसरी बुझाउने होला अहिलेको डिजिटल युगमा, एआईको युगमा? यो युवा वयहरूलाई जस्तो राज्यले भनेको छ नि 16 देखि 40 वर्ष उमेर समूहकाहरूलाई चाहिँ यो पात्रो हेर्नुपर्छ, पात्रोबाट ज्ञान आउँछ, वैज्ञानिक आध्यात्मिक कुराहरू अध्यात्म विज्ञानसँग जोडिएको छ, यसका कुराहरू पनि सत्यमा आधारित छन् भन्ने कुराहरूमा युवा आकर्षण कसरी गराउने होला?
मूलत अब यसमा हामीले कसरी आकर्षण गराउन सकिन्छ भन्दाखेरि हामीले दैनन्दिन जीवनमा हामीले भित्तमा क्यालेन्डर त हेरिरहेका हुन्छौँ, त्यो क्यालेन्डरको स्रोत के हो त? पात्रो हो। र त्यो कसरी बन्यो भन्दाखेरि हाम्रा सिद्धान्तबाट बने। र त्यो सिद्धान्त के हो त भन्दा हाम्रो सृष्टिदेखि प्रलयसम्मको त्रुट्यादि प्रलयन्त काल कलना मान प्रभेद क्रमात् भनेर बताइएको छ। त्रुटिदेखि प्रलयसम्मको सामान्यतः यो अहिले हामीले पञ्चाङ्ग जति पात्रहरू निर्धारण गर्छौँ 4 अर्ब 32 करोड एक ब्रह्मदिन को समयलाई चाहिँ हाम्रो गणना पद्धतिमा राखेर हामीले गणना गरेर निकालिएका विषयवस्तुहरू हुन्। त्यो भएको कारणले गर्दा हामीलाई हाम्रो व्यवहार चलाउनका लागि यी कुराहरू आवश्यक पर्छन्, हाम्रा यज्ञ अनुष्ठानहरू चलाउनका लागि यी आवश्यक पर्छन्। हामी आध्यात्मिक हुन्छौँ र हामीले आध्यात्मिक शक्ति, आध्यात्मिक ऊर्जाको उपासना गर्छौँ, हामीलाई आवश्यकता पर्छ भने यी कुराहरूको हामीले साधना गर्नुपर्छ। यो विज्ञान सम्मत विषय हो। यो चाहिँ मूलतः हामीले विज्ञान भौतिक मात्र हो भने हाम्रो अध्यात्म जोडिएको हो नि यो, किन भन्दाखेरि हाम्रो साध्य भनेको अध्यात्म हो। हामीले चाहिँ यदि हामी भौतिकवादी नै हुन्छौँ भने यसमा केही अर्थ छैन। अब यदि हामी अध्यात्मलाई पनि स्वीकार गर्छौँ भने हाम्रा यी पद्धति, हाम्रो यो परम्परा, हाम्रो यो त मूल हाम्रो हो, यो हाम्रो वैदिक परम्परा हो। वैदिक यो वेदमा बताइएका कुराहरू हाम्रो कति सूक्ष्म छन्। आजको विज्ञान भनौँ, आजको पाश्चात्य परम्परामा यो चाहिँ क्यालेन्डर भनौँ अथवा यो पञ्चाङ्ग गणना गर्ने पद्धति कहिलेको हो र हाम्रो कहिलेको हो, हामी कति चाहिँ सक्षम छौँ, हाम्रा ऋषि महर्षिहरूले कस्तो ज्ञान दिनुभएको छ, हामी कति समृद्ध छौँ, हाम्रा ज्ञान हाम्रा गणना कति समृद्ध छन्, यसको महिमा बुझ्नका लागि पनि आजका युवाले यो कुरो जान्नु आवश्यक छ। किन भन्दा हामी आफूमा भएको कस्तुरीलाई नजानेर मृग जस्तै हामी छटपटाइरहेको स्थिति हो, किनकि हामीमै आफूमै छ, कस्तुरी आफूभित्रै छ। त्यो भएको कारणले गर्दा हामीले आफ्नो कस्तुरीलाई चिन्न सक्नुपर्छ। यही मैले आग्रह गर्न चाहन्छु। किन भन्दा हामीले त्यो कुरा लिएर बसेका छौँ, हामीसँग त्यो तत्त्व छ।
पञ्चाङ्ग अथवा पात्रो बुझ्न संस्कृत पढेकै हुनुपर्छ अथवा संस्कृत जानेकै हुनुपर्छ?
हजुर, अब केही संस्कृतको ज्ञान हुनु धेरै आवश्यक छ, त्यसले चाहिँ धेरै कुराहरू बुझ्न सहज गर्छ। यद्यपि हजुरलाई संस्कृत आउँदैन भने पनि पञ्चाङ्ग जान्न सकिन्छ, पात्रो हेर्न सकिन्छ र हेर्न सक्ने कुराहरू विषयवस्तुहरू त्यस्तो गाह्रो कुराहरू छैनन्, सजिलो सहज त सकिन्छ। मूलत आर्यवर्त पञ्चाङ्गमा हजुरले हेर्नु भने यसमा ती कुराहरूलाई पनि नेपालीमा शब्दार्थ सहित यी कुराहरू दिएको छ। जस्तो अब विष्कम्भ भनेको के हो एवं क्रमले यस्ता हरेकको अर्थ दिएको छ, प्रीति, आयुष्मान, यी सबैको अर्थसहितको प्रस्तुति भएको छ। त्यो भएको कारणले गर्दा यसको नेपाली अर्थ के हो यो पनि हामीले जान्न सकिन्छ। यसका साथसाथै त्यसबाट साधन गर्नुपर्ने विषयवस्तुहरूको बारेमा पनि जान्न सकिन्छ। त्यो भएको कारणले गर्दाखेरि पात्रो यो संस्कृत मात्र हो, यो ब्राह्मणले मात्र प्रयोग गर्ने हो, यो कुरो होइन, यो सबैका लागि नै हो। त्यो भएको कारण हामी सबै यसमा अभ्यस्त रहन सक्नुपर्छ। हाम्रो कुरा, हाम्रो तत्त्व, हाम्रो इतिहास र हाम्रो परम्परालाई जान्नका लागि पनि पात्रोको अध्ययन आवश्यक छ र बुझ्न पनि सकिन्छ, सरल पनि छ।
सबै कुरा सधैँभरि पात्रो हेरेर गर्न सम्भव छ?
हामीले सकिन्छ। किन भन्दाखेरि मूलत हामीले गरिरहेका छौँ, हाम्रा पद्धति नै यसैमा चलेका छन्। एकादशीका दिन एकादशी व्रत बस्छौँ, यो के का आधारमा कसले निर्धारण गरिदियो? पात्रो पञ्चाङ्गमा पनि तोकिदिएछ, यो दिन स्मार्तानाम वैष्णवानाम आदि जस्तै एकादशी व्रत भयो, अष्टमी व्रत भयो लगायतका जति पनि व्रतहरू छन्, पूर्णिमा व्रत, सबै तोकिएकै समयमा हामीले गर्छौँ नि त। व्रत बस्ने समय काल निर्धारण गरिएको छ नि त। त्यो भएको कारणले गर्दाखेरि हामीले मजाले सक्छौँ, यसमा कुनै द्विमत छैन।
पञ्चाङ्ग हेर्दा ध्यान पुर्याउनु पर्ने महत्त्वपूर्ण कुराहरू के हुन्? मैले यहाँ अर्को पनि जोड्न खोजेँ, पञ्चाङ्ग पात्रोका बारेमा बजारमा चलेका निराधार हल्लाहरू पनि हुन सक्छन्, त्यो कुरालाई जोडेर पञ्चाङ्ग अथवा पात्रो हेर्दा मुख्य रूपमा ध्यान पुर्याउनु पर्ने कुरा के हो?
अब मूलत पात्रोमा हामीले बजेमा हेऱ्यौँ भने त बजे भइहाल्छ र अब अरू कुराहरू चाहिँ यदि घडीपला हेर्छौँ भने सूर्योदय समयबाट त्यो घडीपलालाई विचार गर्नुपर्ने हुन्छ, त्यो मूल। अर्को कुरा के हुन्छ भन्दा यसका साथसाथै यो पञ्चाङ्ग हेर्दै गर्दाखेरि कतिपय कुराहरू विशेष निर्णय गर्ने कुराहरू पापार्क्ष पापांश पनि सम्बद्ध हुन्छन्। ती पापार्क्षहरू पनि माथि सिरानमा दिएको हुन्छ पञ्चाङ्गको, ती कुराहरूलाई पनि विचार गर्नुपर्ने हुन्छ। यसका साथसाथै हामीले त्यो साइतहरू निर्धारण गर्दै गर्दाखेरि त्यो किन भन्दा कहिले शुभ नक्षत्र त हुन्छ, हामीले शुभ नक्षत्र छ, यो राम्रो नक्षत्र हो, ध्रुव संज्ञक नक्षत्र हो, उत्तरात्रय रोहिणी भनेर हामीले दियौँ, तर त्यही उत्तरामा चाहिँ पापर्क्ष रहेछ, पापग्रहको चाहिँ विद्ध रहेछ अथवा त्यहाँ चाहिँ सलाका वेद रहेछ भने त्यो अशुभ पनि रहन्छ। त्यो भएको कारणले गर्दा कतिपय मुहूर्त निर्धारणमा त यो कुराहरू विचार गरिएको हुन्छ। हामीले अन्य कुराहरू जस्तो त्यहाँ नभएका तर अब चुडा, यसका साथसाथै पुराणको अन्य त्योदेखि लगायतका अन्य कुराहरूलाई पनि विशेष विचार गर्नुपर्ने हुन्छ। यसका साथसाथै अन्य अब तिथि, नक्षत्र, योग, बार, करण त अब मूलत हामीले बुझेकै कुरा हुन्। हामीलाई धेरै चाहिने भनेको चाहिँ तिथि हो र तिथि हेर्नका लागि हामीले बजेमा हेऱ्यौँ भने यति बजेसम्म रहन्छ भन्ने कुरा भइहाल्यो। त्यसपछिबाट अब कर्म अनुसारको समय हुन्छ। यसरी हामीले सामान्यतः बुझ्न सक्छौँ र मूलत पक्ष कुन हो, गते महिना, गते, पक्ष, अनि त्यसपछिबाट त्यो तिथि, अनि त्यसपछिबाट त्यो दिनका सबै विवरणहरू त्यहीँ बताइएका हुन्छन्। सामान्यतः बुझ्न सकिन्छ। मलाई त यिनी कुराहरूलाई विशेष ध्यान दियो भने यी कुराहरू हामीले बुझ्न सकिन्छ। अब चाडपर्व आदि अन्य विशेष निर्णय गर्दै गर्दाखेरि हामीले यात्रा आदिको साइत दिँदै गर्दाखेरि चाहिँ विशेषतः सम्बद्ध अब कुन चक्र जुराउनु, पुराणमा पुराण चक्र, वास्तुमा वास्तु चक्र जुराउनु पर्यो, गृह प्रवेशमा कलश चक्र जुडाउनु पर्यो लगायतका अन्य हैन फणी चक्र आदि लगायतका कर्म अनुसारका चक्रहरू त्यो विचार गर्नुपर्छ। अब दिन उपयुक्त शुभ दिन पार्नुपर्छ। यसका साथसाथै पापार्क्षलाई त्याग्नुपर्छ। अनि त्यसपछि अब करण पनि भन्छ, भद्राकरणलाई पार्नु हुँदैन, भद्रालाई त्याज्य मानिएको छ। अनि यसपछिबाट अन्य अब समय पनि कर्म अनुसारका नक्षत्रहरू बताइएको छ। अब त्यो चाहिँ कुन कर्म हो, त्यो कर्मका लागि उपयुक्त नक्षत्र छ कि छैन त्यसको विचार गर्नुपर्छ। उपयुक्त तिथि छ कि छैन त्यो विचार गर्नुपर्छ। उपयुक्त बार छ कि छैन विचार गर्नुपर्छ। जस्तो कि कपाल काट्नु पर्यो भने मङ्गलबारका दिन निषेध गरिएको छ। यी कुराहरू, यो सामान्यतः यी कुराहरू भए, यी बारको पनि विचार गर्नुपर्छ। अनि योग भयो, यी कुराहरूको विचार गरिसकेपछि हामीले निर्णय गर्न दिन सक्छौँ सामान्य व्रत पर्वादिका समयहरूका काल निर्धारण गर्दै गर्दाखेरि। अनि मूलत यसमा मैले थोरै अलिकति जोडेँ, मूलत हामीले लग्न शुद्धि भयो र नवांश शुद्धि भयो भने त्यहाँ त्यो चाहिँ यो काल होरा, काल हेरिराख्नु पर्छ, काल बेला, शुभ बेला, यो बेला छ नि, बार बेला, बार बेला हेरिराख्नु पर्दैन। मूलत चाहिँ लग्न शुद्धि छ भने लग्न बल ठुलो हुन्छ, नवांश बल ठुलो हुन्छ, यो बार बेला ठुलो हुँदैन। अब सामान्य रूपमा चाहिँ सामान्यत के गर्ने भन्दाखेरि बार बेला हेर्ने यो सामान्यको लागि हो र विशेष कर्मका लागि चाहिँ हामीले लग्न शुद्धि हेर्नुपर्छ। लग्न बलवान छ र लग्न चाहिँ तत्कार्यका लागि उपयुक्त छ र नवांश पनि अनुकूल छ भने हामीले शास्त्र भनौँ न त्यो कार्यको निर्णय गर्न सक्छौँ, निर्णय दिन सक्छौँ। यी कुराहरूलाई विचार गर्नुपर्ने हुन्छ।
अघि एउटा अलिकति कुरा त आएको थियो, तर त्यसको बारेमा मैले अझै जान्न खोजेँ के पात्रो हेर्ने अथवा लेख्ने अथवा यो प्रकाशन गर्ने काम ब्राह्मणहरूको मात्रै हो?
होइन, हामी सबैले गर्न सक्छौँ। पञ्चाङ्ग अध्ययन भनौँ न, यो ज्योतिष पढ्नका लागि नेपाल संस्कृत विश्वविद्यालयमा जस्तो का विभिन्न विद्यापीठहरू, जस्तो काठमाडौँमा वाल्मीकि विद्यापीठमा हजुरलाई छात्रवृत्ति दिइन्छ पढ्नका लागि। अझ दलित, जनजाति, महिलालाई त्योभन्दा पनि विशेष छात्रवृत्ति दिइन्छ र त्योभन्दा पनि विशेष भोजन वृत्ति सहितको आवास सहितको व्यवस्था छ। हजुरले पढ्नु पर्यो र यसमा चाहिँ सक्रिय भएर लाग्नु पर्यो। यहाँ कुनै जोसुकैले पनि हामीले यो गर्न सकिन्छ, कसैका लागि यो छेकबार केही पनि छैन।
अभ्यासमा कस्तो छ? अरूले पनि गरेको, खास गरी जोशीहरूको धेरै संलग्नता मैले बुझेको छु।
गर्नुभएको छ यसमा उदाहरणहरू। हजुर हजुर हजुर, सबैको यसमा अब के हुन्छ, मूलत पञ्चाङ्ग अलिकति गणना गर्ने अब अलिकति कठिन कुराहरू पनि छन्, अब गणना पक्षका कुराहरू। यद्यपि कठिन हुँदैमा सबै कुनै व्यक्ति विशेषले, समुदाय विशेषले, जाति विशेषले गर्ने होइन, यो हामी सबैले गर्न पाउँछौँ, सबैले पढ्न पाउने व्यवस्था छ, सबैले गर्न पाउने व्यवस्था छ, यसमा कुनै पनि त्यो विभेद छैन।
वज्राचार्यहरू, जोशी होइन, मैले देखेको अब थाहा पाएको, हजुरलाई अझ बढी यो याद होला, नेवार समुदायमा पनि एकदमै धेरै प्रचलित रहेछ होइन।
हजुर, यो परम्परा हो, हामी सबैमा छ यो कुराहरू र परम्पराले नै यी कुराहरू दिन्छन्। र अब हामी जुन परम्परामा आएका छौँ त्यही परम्परालाई हामीले सम्हाल्दै जाने यो हाम्रो यो चाहिँ सामान्यतः हाम्रो समाजमा चलेको विषय नै हो। र अब त्योभन्दा भिन्न पनि हामी जान सक्छौँ। सबैले पञ्चाङ्ग बनाउनु पनि भएको छैन, किन भन्दाखेरि अब यो चाहिँ समय अब सबैलाई आफ्नो अनुकूलताले जे जे मिल्छ ती कुराहरू गर्दै जाने र विषय क्षेत्र आफ्नो रुचिको विषय पनि भएको कारणले गर्दा यी आफ्ना शैक्षिक हुन्छन्।
औपचारिक शिक्षा लिन चाहनेको लागि यहाँले वाल्मीकि भन्नुभयो।
हजुर, नेपाल संस्कृत विश्वविद्यालय अन्तर्गत नेपालमा विभिन्न आङ्गिक 14वटा आङ्गिक क्याम्पसहरू छन्, सम्बन्धन प्राप्त क्याम्पसहरू पनि छन्, विद्यापीठहरू छन्, पूर्व मेचीदेखि महाकालीसम्म छन्। त्यो भएको कारणले गर्दाखेरि त्यहाँ गएर हामीले अध्ययन गर्न सक्छौँ। हजुर
अनौपचारिक मैले चाहेँ, अब अनौपचारिक रूपमा मैले अब कुनै एउटा 15 दिने, 25 दिने, 3 महिने, 6 महिने जस्तो केही कोर्स गरेर पनि म यतातिर लाग्न चाहने भने
हजुर, अब यस अन्तर्गत अनौपचारिक रूपमा दिने पनि संस्थाहरू छन्, जस्तो नेपाल संस्कृत विश्वविद्यालयबाट पनि 6 महिने यो चाहिँ ज्योतिष लगायत अन्य सबै संस्कृतको पनि यो भाषा प्रशिक्षणको कार्यक्रम चलिरहेको छ। पञ्चाङ्ग निर्णायक विकास समितिबाट पनि यो कर्मकाण्ड एवं ज्योतिषको प्रशिक्षण भइरहेको छ। लगायतका अन्य सिटिभिटीबाट मान्यता लिएर गर्ने पनि थुप्रै हुनुहुन्छ। त्यो भएको कारणले गर्दाखेरि पढ्न चाहनेका लागि त्यति अप्ठ्यारो छैन, सरलत पढ्न सकिन्छ, प्राप्त हुन्छ।
अब मैले पढ्न खोजेँ, अभिरुचि पनि छ, मुख्य कुरा गएर अड्किन्छ जीविकोपार्जनसँग। अब ज्योतिष बनेर जीविकोपार्जन वा वृत्ति विकासका सम्भावनाहरू के छ? यो क्षेत्रको क्षितिज कति फराकिलो छ?
अब मूलत अब यो वास्तवमा हाम्रो पौरस्त्य दर्शनशास्त्र, धर्मशास्त्र भनौँ न, यी विषयवस्तुहरू यो चाहिँ पेसा व्यवसाय गर्नका लागि बनेका होइनन्।
हामीले के हुन्छ, म ज्योतिष पढेर यति धेरै कमाएर म धनी बन्छु भन्ने उद्देश्य छ भने हजुरले यसमा अगाडि नबढ्नु नै उपयुक्त हुन्छ। किन भन्दा यो सेवामूलक र हामीले कति सकिन्छ साधनामूलक र अध्यात्मको झन् हामीलाई अब जस्तो यी विषयवस्तुहरू मैले यति कमाउने सन्दर्भका लागि चाहिँ यी विषयवस्तु होइनन्। यी चाहिँ अध्यात्म साधनाका लागि हुन्, सेवाका लागि हुन्। परोपकार पुण्याय भनेको छ नि, यो परोपकारका लागि हुन्। र हामीले यी विषयवस्तुहरूलाई यो अर्थसँग तुलना गर्नु उपयुक्त हुँदैन। किन भन्दा त्योभन्दा धेरै माथिका विषयवस्तुहरू छन् जो द्रव्यसँग तुलना हुँदैन। त्यो भएको कारणले गर्दा हामीसँग त्यो तत्त्व छ, त्यो तत्त्वहरूको साधना चाहिँ हामीले मूलत अब यो पढेर जीविकोपार्जन हुन्छ कि हुँदैन भन्ने सन्दर्भमा चाहिँ हामीले जीविकोपार्जनका लागि चाहिँ पढ्ने होइन, ज्ञान लिएपछि त्यो ज्ञानले दिन्छ, त्यो कुराहरू चाहिँ हामीले लिन सक्नुपर्छ, न कि हामीले यो म पढेर यति कमाउँछु भन्ने त्यो उद्देश्य चाहिँ हुँदैन। मूलत हामीले ज्ञान लिने हो। ज्ञान र जस्तो पढ्नु नि पैसा कमाउनु होइन। हामीले हाम्रो चाहिँ सोच के छ भन्दाखेरि हामी पढेर मास्टर डिग्री भनौँ न, हामीले विद्यावारिधि गऱ्यौँ, अब हामी चाहिँ सम्पन्न हुन्छौँ। यो चाहिँ ज्ञानमा सम्पन्न हुने हो, अर्थार्जन गर्न सक्ने सामर्थ्यमा सम्पन्न हुने हो, तर अर्थार्जन नै होइन। त्यो भएको कारणले ज्ञानमा समृद्ध हुने हो। ज्ञानमा समृद्ध भएपछि अर्थ त क्षणिक हो। अब त्यो लक्ष्मीप्रसाद देवकोटाले भन्नु छ, हातका मैला सुनका थैला के गर्नु धनले भने जस्तै हामीले मूलतः भनेको चाहिँ हामीले ज्ञानलाई चाहिँ उसमा हामीले यो पढेर हामीले यसको तत्त्वज्ञान राम्ररी जान्न सक्यौँ भने हामीले त्यत्तिकै बस्नु पर्दैन। यसमा पनि त्यस्तो जीविकोपार्जनै हुँदैन भन्ने चाहिँ छैन है। अब तर के हुन्छ भन्दा उद्देश्य चाहिँ त्यो जीविकोपार्जन र अर्थार्जन हुनु हुँदैन, त्यो मात्र कुरा हो। यो पढेर पनि भनौँ न यी विषयवस्तुहरूको अध्ययन गरेर पनि हामीले भने जीविकोपार्जन हुन्छ, नहुने कुरा चाहिँ होइन।
मैले जोड्न खोजेको कुरा के हो भने गुरुले भन्नुभएको आदर्श, सिद्धान्त, ज्ञानका कुरा साह्रै राम्रो कुरा हो, तर पूर्णकालीन रूपमा यसैलाई पेसा बनाएर आजभोलि हामीले थुप्रै देख्छौँ र यो मात्र नेपालमा मात्र होइन, विदेशमा पनि सम्भावनाहरू प्रचुर भएका हामीले सञ्चार माध्यममा समाचारहरूमा देखि पनि रहेका छौँ। अनि फेरि अर्को कुरा के पनि हो भने मानिसलाई आकर्षण गर्ने एउटा माध्यम त चाहियो नि। भोलि मै यही क्षेत्रमा साधना गर्छु, खोज गर्छु, अनुसन्धान गर्छु, तर मेरो व्यवहार र त्यो हिसाबले चल्नु पर्यो, त्यो समानान्तर रूपमा अघि बढ्नु पर्यो, त्यसले पनि त आकर्षण गर्छ र भोलि युवा पुस्ताहरू त्यसमा आउँछन्, नयाँ खोज अनुसन्धान हुन्छ भन्ने सम्भावना पनि त हुन्छ नि।
त्यो हुन्छ। मूलत के हुन्छ भन्दा हाम्रो व्यवसाय गर्नका लागि हाम्रो यो ज्ञान होइन, यो मेरो विचार हो र मेरो व्यक्तिगत विचार र मेरो अध्ययन, मेरो चिन्तनले जे देख्छ त्यो कुरा मैले भन्छु। मूलत यो व्यवसाय गर्ने कुरा होइन, जति पनि म चाहिँ यो पक्षमा छैन। किन भन्दा यसको त हामीले व्यवसाय गर्ने एउटा चाहिँ कुनै निश्चित अब यसरी रकम लिएर सेवा दिने यो उपयुक्त कुरा होइन। अब यद्यपि मेरो यो आफ्नो व्यक्तिगत विचार र मेरो व्यक्तिगत धारणा हो, त्यो भएको कारणले गर्दा यो सेवामूलक हो र यसैलाई नै आधार बनाएर यसैमा चाहिँ म सबै थोक गर्छु, यसले मलाई सबै थोक दिनुपर्छ भन्ने उद्देश्यले यो त व्यापार भयो, व्यापार होइन। व्यापार होइन। किन भन्दाखेरि यो त अध्यात्म साधना हो, साधना गर्ने कुरा हो। त्यो भएको कारणले गर्दा अध्यात्ममा त सेवा हुन्छ। त्यो भएको कारणले गर्दाखेरि सेवामूलक रूपमा हामी अगाडि बढ्न सक्यौँ भने यसको पनि वास्तवमा यो ज्ञान पनि बढ्दै जान्छ। हेर्नु, हामीले अर्थार्जनमूलक बनायौँ भने यो उपयुक्त हुन्न र अहिले यो चाहिँ विश्व बजारमा पनि यी कुराहरू नदेखिएका होइनन्, देखिएका छन्। यो विमर्शको कुरा पनि छ, तर मेरो बुझाइमा चाहिँ यो सेवामूलक नै हो, अर्थार्जनमूलक र व्यवसायमूलक होइन।
अब हामी गुरुको वैयक्तिक जीवनमा अलिक बढी प्रवेश गर्छौँ एउटा पाटोबाट। पात्रोसँग हजुरको प्रेम कहिले र कसरी बस्यो,
अब यो पात्रो त ज्योतिष विषयको जब आरम्भ भयो, मैले कक्षा 9बाट ज्योतिष विषय ऐच्छिकबाट आरम्भ गरेको हो। त्यहाँदेखि नै भनौँ न यससँग सम्बद्ध विषयवस्तु।
अथवा त्योभन्दा अगाडि पनि पिताहरूबाट,
अब यो त्योभन्दा अगाडि चाहिँ त्यो थियो, पात्रो देखेको, प्रयोग गरेको देखिएको थियो। अब त्यसपछिबाट ती कुराहरूलाई चाहिँ अभ्यास गर्ने सन्दर्भमा चाहिँ अब विद्यालय कक्षादेखि नै यसको चाहिँ अलिकति रुचि हुँदै
घरबाटै अलिकति अभिभावकबाटै ल यो चिजमा यतातिर लाग्नुपर्छ भन्ने भयो कि आफूले नै होइन मलाई यता रुचि लाग्यो भन्ने हो?
होइन। अब यसमा अभिभावकको नै भूमिका छ। म अब यो विशेषतः अब यो ऐच्छिक विषय लिने सन्दर्भमा मैले मेरो ठुलो बुवा हुनुहुन्छ शिवप्रसाद निरौला, उहाँसँग सोधेँ मैले कुन विषय लिएर अगाडि बढ्नु पढ्नु राम्रो हुन्छ भन्नु भनेपछि उहाँले ज्योतिष विषय पढ्नु, अब यसमा चाहिँ राम्रो हुन्छ अध्ययन गर्नु भनेर।
कति सालको कुरा यो
भन्नुभयो। यो लगभग 56-57 सालतिरको हुनसक्छ।
पहिलोचोटि घरमा पात्रो हेरेको अथवा पात्रो हेर्न सिकाउनु भएको त्यस्तो अनुभव के?
हजुर, मलाई हजुरबुवाले सिकाउनु भएको हो यो तिथि घरमा गोजीमा, सोलुखुम्बु हो मेरो।
कहाँ? घर भन्नाले सोलुखुम्बुको कुन ठाउँ?
हजुर, सोलुखुम्बु पञ्चनमा। अब यसरी विशेषतः अब हजुरबाले मलाई धेरै कुराहरू सिकाउनुहुन्थ्यो। त्यो चाहिँ जस्तो अब साथमा लाने, त्यसपछिबाट यो तिथि यसरी हेर्नुपर्छ भनेर देखाउनुहुन्थ्यो। त्यो हुँदाखेरि नि ए यो पात्रो यस्तो हुन्छ भनेर त्यो गोजीमा पोको पारेर अनि त्यसपछि राख्नुहुन्थ्यो। त्यो भएको कारणले गर्दाखेरि ती कुराहरू त्यहाँबाट बिस्तारै बिस्तारै हामीलाई चाहिने रहेछ भन्ने कुरा हुँदै गयो। त्यसपछिबाट अलिअलि पढ्दै गइसकेपछि पनि फेरि के भयो, के पढ्यो भने त ज्योतिष पढेको, ए यो आज छ कि छैन भनेर फेरि सोध्नुहुन्थ्यो है गाउँमा गएपछि। अनि त्यसपछि फेरि हेर्ने, यसरी प्रवृत्ति हुँदै हुँदै बिस्तारै हेर्न थालियो।
काठमाडौँ कहिले आएर अनि त्यो उच्च शिक्षाको लागि कसरी यहाँ अब यो ज्योतिष शास्त्रतिर कसरी,
हजुर, अब मूलत अब यहाँ यो उच्च शिक्षा जस्तो म जनकपुरमा अध्ययन गरेको हो, त्यो हुँदाखेरि अब त्यहाँ शास्त्रीसम्म त्यहाँ थियो।
कुन तहसम्म हजुर शास्त्रीसम्म?
त्यो भएन आचार्य चाहिँ त्यहाँ थिएन। त्यो भएको कारणले गर्दाखेरि आचार्य गर्नका लागि म काठमाडौँ आएँ। त्यसपछि एउटा शास्त्रीको अन्तिम वर्षमै म काठमाडौँ आएँ। त्यसपछि आचार्य विद्यावारिधि यहीँबाट लिएँ।
आचार्य विद्यावारिधि कुन सालमा हजुरले पुरा गर्नुभयो?
हजुर, मेरो 77-78 हो।
त्यो के हो त्यसको विद्यावारिधिको?
हजुर, मेरो भास्कर प्रतिपादित सिद्धान्तानाम विवेचनात्मक अध्ययनम मेरो विद्यावारिधिको शीर्षक हो।
पात्रो प्रकाशन अथवा लेखनको काम चाहिँ कहिलेबाट हजुरले सुरु गर्नुभयो?
यसको अब अध्ययन त हाम्रो अब जस्तो विषय ज्योतिष विषय भएपछि पात्रोसँग सम्बद्ध विषयवस्तुकै सधैँ अध्ययन हुन्छ।
प्रकाशनको सुरुवात चाहिँ
प्रकाशनको चाहिँ हाम्रो 2082 सालबाट यो प्रकाशन, हजुर 2082 सालबाट, यो अघिल्लो सालबाट, यो 83 सालको, योभन्दा अघिल्लो सालको, हजुर यो दोस्रो पात्रो हो।
पहिलो, ए यो दोस्रो हो, यो ए दोस्रो हो।
यो दोस्रो हो भने योभन्दा अगाडि हामीले प्रकाशनमा ल्याएको, प्रिन्ट गरेको चाहिँ हो। अब यसमा अध्ययन त अब अगाडिदेखि नै अब सधैँ विषय त्यही भएको कारणले गर्दा त्यसैको अध्ययन भइरहन्छ।
अघिल्लो वर्षको अथवा पहिलो वर्षको पात्रो र यसमा के फरक छ?
पहिलो वर्षको पात्रो र यो वर्षको पात्रोमा कायिक रूपमा पनि भनौँ, यसको आकारमा पनि हजुर
मैले दुई तिनवटा यहाँ मैले गुरुलाई अगाडि नै अब यो रोकेँ। यो आकारमा, मूल्यमा, कलेवरमा, भाषामा, अन्तर्यमा के नौलोपन छ अथवा के फरक छ?
विशेषतः अब मूल यसमा पहिले 72 पेज थिए भने अहिले 116 पेज अनि कभरसहित 120 पेज छन्, भनेपछि 50 पृष्ठ बढेका छन् लगभग। अब त्यो भएको कारणले गर्दाखेरि पहिलेको पहिलो पात्रोमा चाहिँ हामीले सीमित कुराहरूलाई मात्र समावेश गरेका थियौँ, जो अत्यावश्यक हुन्छन् र पञ्चाङ्गका आधारभूत विषयवस्तुहरू हुन् ती मात्र राखेका थियो भने अब यो वर्ष चाहिँ विषयवस्तुहरूलाई अलि विस्तृतीकरण गरिएको छ र सरलीकरण पनि गरिएको छ। मूलत के छ भन्दाखेरि अलिकति कतिपय जस्तो तिथि भनेको के हो त अब हजुरले प्रश्न गर्नुहुन्छ भने अब तिथि भनेको बारेमा मैले यहाँ तिथिको बारेमा विस्तृतमा उल्लेख गरिरहेको छु, नक्षत्रको बारेमा, योगको बारेमा, करणको बारेमा, पञ्चाङ्गका यावत विषयवस्तु, अनि हाम्रो हाँगो के हो, कसरी आयो त, वेदको अङ्ग, यो वेदाङ्गका रूपमा, यो वेदको अङ्ग मुख्य अङ्ग आँखाका रूपमा ज्योतिषलाई लिन्छ, छवटा अङ्गहरू र अङ्गका आधारबाट चाहिँ यो हाम्रो क्रम कसरी ज्योतिष आयो, ज्योतिष शास्त्रको इतिहास के हो, यसका बारेमा पनि मैले विस्तृतमा व्याख्या गरिरहेको छु। हाम्रा षड्दर्शनहरू के हुन्, हाम्रो पौरस्त्य वाङ्मयहरू के हो, धर्मशास्त्रसँग सम्बन्ध के छ, यसका साथसाथै तन्त्रसँग यो पञ्चाङ्गको सम्बन्ध, ज्योतिषको सम्बन्ध के छ, यसका बारेमा पनि हाम्रो तन्त्रविद गुरुहरूसँग पनि परामर्श गरेर यी कुराहरूलाई यहाँ राखिएको छ। जस्तो अब यो हाम्रो इतिहासको कुरा, वेद वेदाङ्गको हाम्रो इतिहास के छ त्यसको बारेमा पनि विस्तृतमा यो तालिकाबद्ध तरिकाले छोटोमा धेरै कुराहरूलाई चाहिँ समावेश गर्ने। दर्शनका कुराहरू पनि छन्, ती दर्शनसँग सम्बद्ध विषयवस्तु, त्यो दर्शनको संक्षेपमा परिचय, अनि त्यसपछिबाट प्रमाणहरू, यी बारेमा पनि विस्तृतमा राखेको छ। उपनिषदका बारेमा, ब्राह्मणका बारेमा, आरण्यका बारेमा पनि हामीले यो हाम्रो शास्त्र परम्पराका बारेमा पनि केही न केही ज्ञान होस् भन्ने उद्देश्यले ती कुराहरू पूर्व खण्डमा राखिएको छ। यसै गरी अब यो पात्रोबाट, पञ्चाङ्गबाट हामीले आफूलाई चाहिने विषयवस्तु नाम जुराउने भयो, लग्न निकाल्ने भयो, यी कसरी साधन गर्ने त, यसको उदाहरण के हो, यो पात्रोकै विषयवस्तुलाई उदाहरणसहित प्रस्तुत गरिएको छ। त्यो भएको कारणले गर्दाखेरि पहिलेको भन्दा यसमा थप विषयवस्तुहरू समावेश छन्।
आकार पनि ठुलो हो,
आकारमा त अब पहिलेकै आकार हो भने यो चाहिँ मूलतः पृष्ठ सङ्ख्यामा चाहिँ अहिले वृद्धि भएको हो।
मूल्य
मूल्यमा पनि 50 रुपियाँ वृद्धि भएको छ यो वर्षलाई।
अहिले कति पर्छ?
अहिले 200 रुपियाँ छ यसको मूल्य, पहिले 150 थियो।
अब तपाईसँग सबैभन्दा पुरानो पात्रो कहिलेको छ?
आफूसँग भएको चाहिँ?
मसँग लगभग एउटा 2020 सालको पात्रो मसँग छ, 2019 सालको पनि छ, 17 सालको पनि छ।
17 साल सुरु कहिले यो हजुरलाई अलिकति?
हजुर अब मैले अब जम्मा गर्ने भन्ने चाहिँ अब पछि हजुरबाले राखेकै पात्राहरू मैले सङ्कलन गर्दै आएँ। सायद अब यो 40को दशकदेखि यताका सायद मसँग पञ्चाङ्गहरू छन्।
यो पटकको पात्रो तयार गर्दा केही विवाद पनि अलिकति देखियो, हामी धिप्री.कमले पनि अलिकति त्यो विषयमा अलिकति उ गरेका थियौँ, त्यो निरूपण भएर अहिले भएको होइन त?
हजुर, अब यसमा के हुन्छ, सिद्धान्तको कुरा हो र हामीले कुन सिद्धान्तलाई लिन्छौँ, हाम्रो पद्धति के हुन्छ भन्ने विषयसँग सम्बद्ध विषयवस्तुहरू हुन् र यसमा चाहिँ विमर्श पनि भयो र एउटा निर्णय पनि भयो, त्यस आधारमा नै पञ्चाङ्ग आएको।
यो वर्षलाई पुरानै कायम भयो।
हजुर, यो वर्षलाई जो 82 सालमा निस्किएको थियो त्यही आधारमा नै गणना गरिएको हो।
पात्रो प्रकाशनमा के भइदियो भने अझ राम्रो हुन्छ यहाँलाई लागेको कुरा?
प्राय यो प्रकाशनका त धेरै पाटाहरू छन्। एउटा त अब यो हाम्रोमा जस्तो यो गणना गर्ने पद्धतिका राम्रा सफ्टवेयरहरू र राम्रो गणक भनौँ न, राम्रो यसमा भिजेको र हामीले चाहिएका विषयवस्तुहरूलाई चाहिँ गणना गरेर दिन सक्ने राम्रो दक्ष इन्जिनियर भयो भने, त्यसपछिबाट यस्ता अनुसन्धान गर्ने अनुसन्धान वेधशालाहरू भयो भने, त्यसपछिबाट त्यसको प्रयोग गर्न सक्ने चाहिँ हामीलाई चाहिँ विज्ञको चाहिँ समूह भयो भने, यसका साथसाथै यसका विभिन्न धेरै पक्षहरू छन्। धर्मशास्त्रसँग सम्बद्ध निर्णय विषयवस्तुहरूका बारेमा हामीलाई चाहिएका कुराहरू फुत्त खोजेर भेट्न सक्ने एउटा लाइब्रेरी भनौँ अथवा त्यसको चाहिँ एउटा पुस्तकहरू जो चाहिँ पञ्चाङ्ग सम्बद्ध विषयवस्तुहरूको अनुसन्धानात्मक त्यस्ता पुस्तकहरू भए भने पनि आवश्यक हामीलाई झन् सजिलो हुन्थ्यो। अन्य कुराहरू त अब भनौँ अब यसमा हरेक कुराहरू आफैले हामीले सबै कुराहरूलाई व्यवस्थापन गर्नुपर्छ। अब त्यो हरेक पाटाहरूलाई सहयोग गरिदिने कोही व्यक्ति भए अथवा संस्था भयो भने अझ सजिलो हुन्छ। यिनै कुराहरू हुन्।
बजारमा 18-19 वटा पात्रो अथवा पञ्चाङ्गलाई यो पटक पनि अनुमोदन निर्णय गरिएको छ पञ्चाङ्ग निर्णायक विकास समितिबाट भने तपाईँ के यो आर्यावर्त पञ्चाङ्ग चाहिँ किन रोज्ने?
हजुर हजुर, आर्यवर्त पञ्चाङ्ग किन रोज्ने भन्दै गर्दाखेरि हामीले आर्यवर्त पञ्चाङ्गमा विशेषता दिएका छौँ। के भन्दा पात्रोको परिचय, हाम्रो वाङ्मयको परिचय, हाम्रो इतिहासको परिचय, हाम्रा सिद्धान्तको परिचय, यसका साथसाथै हामीलाई दैनन्दिनी जीवनमा आइपर्ने विषयवस्तुहरूलाई थप सरल बनाइएको छ। किन भन्दा अरू हजुरले प्रयोग गरेर हेर्नुपर्ने हुन्छ। यसमा त के भन्छ भन्दाखेरि जबसम्म हामीले प्रयोग गर्दैनौँ नि, प्रयोग नगरिकन भनेर मात्र व्याख्या गरेर मात्र ती कुराहरू प्राप्त हुँदैनन्। हामीले प्रयोग गर्नका लागि पनि प्रयोगतालाई ध्यान दिएर हामीले तिनटै यो भित्ते पात्रो, यसका साथसाथै गोजी पात्रो अनि साथसाथै यो ठुलो मूल पात्रो, यी तिनटै स्वरूपमा पनि प्रकाशन गरेका छौँ। यसका साथसाथै अब हामीले भित्री विषयवस्तुहरूलाई हजुरले अब रुद्री जुराउनु पर्यो, अग्नि जुराउनु पर्यो, अब अन्तिम पातामा अर्को पातामा हेरिराख्नु पर्दैन। जुन पक्ष हो त्यही पक्षमा हजुरले त्यो जुर्ने दिन पनि दिएको छ, दुइटै जुर्ने पनि दिन दिएको छ, अन्य विषयवस्तुहरू पनि आवश्यक विषयवस्तुहरूलाई त्यहाँ समावेश गरिएको छ। अब यस्तो भयो, अन्त्यकालको कर्म गर्नु पर्यो, हजुरसँग पुस्तक छैन, कुनै दूरदराजमा हुनुहुन्छ, अब मैले कसरी गर्ने भनेर छटपटाउनु भएको छैन, हजुर छटपटाउनु पर्दैन। किन भन्दाखेरि आर्यवर्त पञ्चाङ्ग हजुरसँग छ भने हजुरको साथी हो, त्यसमा चाहिँ ती कुराहरू विषयवस्तु दिएको छन् जो अन्त्यकालमा गर्नुपर्ने हामीले यी कर्महरू छन् नि, 10 दान, अष्टमादान, पञ्चधेनुदान, अनि यसका साथसाथै अन्त्यकालिक कर्म, षट्पिण्डदान, यो घाटसँग सम्बद्ध घाटसम्म पुगेर गर्नुपर्ने कर्महरू यहाँबाट हामीले गर्न सकिन्छ। त्यसका साथसाथै अब श्रुतिका मरण भयो, पञ्चकमा मरण भयो लगायतका अन्य त्यस्ता अप्ठ्यारा अवस्थाहरू आइपर्छन् नि, हो त्यो अवस्थामा पनि आर्यवर्त पञ्चाङ्गमलाई हजुरले हेर्नुभयो भने सहज त ती कुराहरू हजुरलाई त्यो हेरेर पनि हजुरले सम्पादन गर्न सक्नुहुन्छ। पुस्तकको प्रयोग त गर्नु उपयुक्त नै हुन्छ। यदि पुस्तक छैन भने पनि हजुरले जस्तो पूजा गर्नु पर्यो, सत्यनारायणको पूजा गर्नु पर्यो भने पनि हजुरले आर्यवर्त पञ्चाङ्गमा ती विषयवस्तुहरूलाई उल्लेख गरेको छ। जन्मोत्सवको पूजा गर्नु पर्यो, नवग्रहको गर्नु पर्यो लगायत अब सप्ताह मण्डप नै हजुरले बनाउनु पर्यो, कस्तो बनाउने के हजुरलाई फेरि शङ्का भयो पुस्तक छैन भने आर्यवर्त पञ्चाङ्गमा हजुरले हेर्नुहोला, स्रोत दिएको छ। अरूभन्दा मूलतः चाहिँ शास्त्र प्रमाण दिएको छ। हरेक कुराहरू हरेक विषयवस्तुलाई आर्यवर्त पञ्चाङ्गमा शास्त्रको प्रमाणसहित उल्लेख गरिएको छ। त्यो भएको कारणले गर्दाखेरि शास्त्रीय प्रमाणसहित भएको कारणले गर्दाखेरि हजुरले यो शास्त्रमा भनेको छ भनेर यो पञ्चाङ्गलाई आधार लिएर हजुरले आफ्नो शास्त्रको पनि प्रमाणलाई उल्लेख गर्न सक्नुहुन्छ। त्यो कुराहरू पनि हामीले विशेष रूपमा दिएका छौँ। यसै गरी अब यी जुराउनु पर्यो, मुहूर्तहरू जुराउनु पर्यो, त्यसका लागि पनि के गर्ने भन्दाखेरि मैले यो चाहिँ हजुरलाई तालिकाबद्ध रूपमा गरेर दिएको छ, जसबाट हजुरले तिथि के, नक्षत्र के, योग के, त्यो टक्क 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 कसरी जुराउन सकिन्छ भन्ने कुराहरूको बारेमा त्यो दिएको छ। कतिपय उदाहरणसहित पनि दिएको छ। यसले गर्दाखेरि पनि आर्यवर्त पञ्चाङ्गमा हजुरलाई प्रयोग गर्न सहज हुन्छ। यसका साथसाथै अन्य विषयवस्तुहरू पनि यावत विषयवस्तुहरू छन्। सपनाको फल भयो, कोठीको फल भयो, अङ्गस्फुरणको फल भयो, काकस्पर्शको यी दोष भयो, शान्ति भयो, यी विविध विषयवस्तुहरूका बारेमा हजुरले जस्तो लक्ष्मी पूजा गर्नु पर्यो, लक्ष्मी पूजा तिहारका दिन गर्नु पर्यो भने आर्यवर्त पञ्चाङ्गमा साथमा छ भने हजुरले अगाडि राख्नुहोस्, त्यहाँ बताए अनुसारको पूजा गर्नुहोस्। अब भाइटिका लगाउनु पर्यो भने अन्त जानु पर्दैन, आर्यवर्त पञ्चाङ्गमा हजुरले हेर्नुहोस्, त्यहाँ विधि दिएको छ, त्यो विधि अनुसारको चाहिँ भ्रातृ त्यो चाहिँ द्वितीयका दिन चाहिँ पूजा गर्ने जुन विधि छ पद्धति अनुसार हजुरले गर्नुहोस् सहजता। यो चाहिँ अप्ठ्यारो समयमा पनि कार्यहरू शास्त्रीय प्रमाणसहित शास्त्रीय व्यवस्थासहितको हजुरले सम्पादन गर्न सक्नुहोस् भन्ने उद्देश्यले हजुरको सहयोगीका रूपमा आर्यवर्त पञ्चाङ्गमा छ। यस कारणले गर्दा हजुर हो, यो अप्ठ्यारोमा सजिलो होस् भन्नका लागि चाहिँ यो सहजता बनाइएको छ।
बाधा फुकाउन पनि सजिलो भयो। अब हामी अन्तिम खण्ड अथवा अन्तिम पाटोमा जाँदैछौँ, जुन अझ बढी महत्त्वपूर्ण छ भन्ने लाग्छ मलाई। यो कुरा बाहिर पनि धेरै आएको छैन, हामीलाई पनि जिज्ञासा हो यो एज अ जर्नलिस्ट अथवा पत्रकारको रूपमा, यो पात्रो निर्माणको प्रक्रिया कस्तो हुन्छ मैले कसरी जान्न खोजेँ भने, उदाहरणका लागि अब 2083 को त भइहाल्यो, अब मानौ 2084 सालको पञ्चाङ्ग निर्माणको तयारी कहिलेबाट सुरु हुन्छ महिनाको हिसाबले?
हो, अब तयारी त सुरु भइसकेको छ हैन, गणना गर्न आरम्भ हामीले गर्नुपर्छ।
भइसक्यो।
किन भन्दाखेरि
जस्तो हाम्रा दर्शक श्रोता अथवा पढ्ने पाठकहरूलाई पनि याद हुन सक्छ, अब 2084 सालको पञ्चाङ्ग निर्माणको प्रक्रिया अब लगभग सुरु भइसक्यो, कुन महिना हो?
अब यो आफ्नो के हुन्छ, सबैको कतिपय कसैको अब बनिसकेको पनि हुन्छ।
अब हजुरकोबाट मैले सुरु गरेँ ल, आधार त्यही हो,
अब मैले चाहिँ के हुन्छ भन्दा मैले चाहिँ अब त्यसमा के के हुन्छन् भन्ने कुरा खोज्न मैले सुरु गरेँ। सुरुमा त हामीले सामग्री सङ्कलन गर्ने अथवा त्यो वर्षमा के के पर्न सक्छन्, के के पर्वहरू छन् अथवा विशेष जस्तो ग्रहण छ कि छैन अब सुरुमा विचार गर्ने, त्यसपछिबाट अन्य तिथि आदिहरूको अवस्था के छ त्यसको विचार गर्ने, अन्य कुराहरूको पनि विचार गर्ने, ग्रहको अवस्थितिको बारेमा फेरि हेर्ने, अनि ती कुराहरू सबै विचार गरिसकेपछि अनि अब चाहिँ एउटा खाका बनाउने पञ्चाङ्गको।
मैले यी रोकेँ। अब यो तयारी गर्न अनुमानित कति समय लाग्छ?
हजुर, अब हामीले हातैले गर्ने हो नि त, यो वर्ष दिनमा पनि सकिँदैन। अहिले प्रविधिको प्रयोग गरेर यसमा हामी अगाडि बढ्न सक्छौँ।
सफ्टवेयर छ,
हजुर, सफ्टवेयर बनाएर त्यसका आधारबाट गर्न सकिन्छ, तर सबै सफ्टवेयरले पनि साध्य हुँदैन। कतिपय धेरै कुराहरू छन् जो कुराहरू चाहिँ सफ्टवेयरले पनि साध्य हुँदैन।
कतिजना जुट्नुहुन्छ हजुर कि आफै एक्लै?
अब मूलत अब आफैले गर्ने हुन्छ, अरू सामान्य गुरुहरूको पनि साथ लिने कुराहरू हुन्छ, विषय क्षेत्र आवश्यकता अनुसार चाहिँ साथ हुन्छ।
अब मैले यहाँ एक खालको प्रश्न नै तयार गरेका थिएँ, लेखन जति कुन महिनामा सकिन्छ होला? अब जस्तो अनुमानित रूपमा अब 84 को लागि तयारी गर्नु पर्यो भने लेखनको प्रक्रिया चाहिँ अब अनुमानित यो महिनामा सकिएला।
हजुर, अब यस्तो हुन्छ, लेखनै अहिले यही ठिक भयो भन्ने हुँदैन। यसमा त हामीले आफ्नो तर्फबाट गरेको कुरालाई चाहिँ अब पञ्चाङ्ग निर्णायक समितिबाट चाहिँ आह्वान हुन्छ, त्यसपछि बुझाउँछौँ, त्यसपछिबाट त्यो बुझाइसकेपछि अब त्यहाँ परामर्श सुरु हुन्छ।
सामान्यतया कुन महिना हुन्छ त्यो?
हजुर, अब यो अहिले निश्चय छैन, साउनको आसपासमा यी कुराहरू हुन्छन्। त्यसपछिबाट त्यो भइसकेपछि अनि त्यहाँबाट विमर्श सुरु हुन्छ। अनि विमर्श भइसकेपछि फेरि त्यहाँ थप गर्नुपर्ने, घटाउनु पर्ने अथवा त्यहाँ केही चाहिँ संशोधन गर्नुपर्ने विषयवस्तुहरू त्यहाँबाट आउँछन्। ती कुराहरूलाई पनि फेरि संशोधन गर्दै, फेरि बनाउँदै, काहीँ थप्दै, काहीँ राख्दै यी कुराहरूलाई निरन्तरता दिँदै जानुपर्छ। अन्य हजुर, प्रेसमा त हजुरको स्वीकृति लिइसकेपछि अन्तिम चरण हो यो त, अन्तिममा हजुरको सबैभन्दा अन्तिममा जाने हो यो महिना त।
प्रेसमा कहिले जान्छ यो? भनेको मतलब अलि महिना चाहिँ हिसाबले गर्दा कुन महिना?
अब यो वर्ष हामीले कहिले 15 16 15 गते त 15 गते स्वीकृति भएको हो हैन, स्वीकृति चाहिँ अब भने अब गर्ने कुरा चाहिँ निर्णय भयो।
अर्को
त्यसपछिबाट अब सबै बनाउन पनि लाग्यो 2-4 दिन, त्यसलाई अन्तिम रूप दिन लाग्यो, त्यसपछिबाट अनि त्यो प्रेसमा पठाउने हुन्छ।
अब यसको वित्तीय पक्षका कुराहरू गरौँ। जस्तो लगानी अथवा खर्च अथवा लगानी भनौँ न, लेखनदेखि प्रकाशनसम्म अथवा प्रवर्धन, बजार प्रवर्धनका कुराहरूमा अनुमानित खर्च अब हजुरले, किनभने यो एकदम पाटो छ, कति जति लाग्ला?
अब यो चाहिँ अनुमानित खर्च भन्ने चाहिँ पात्रो अनुसार पृथक पृथक हुन्छ र त्यसपछि अब हामीले त्यो पेज कागज कस्तो राख्छौँ, त्यसले फरक पार्छ, कस्तो डिजाइन गर्छौँ त्यो डिजाइनको पक्षले फरक पार्छ। अनि त्यसका साथसाथै अनि त्यसपछि त्यो सम्बद्ध जस्तै कतिपय कुराहरू हामीले चाहिँ विषय विशेषज्ञसँग परामर्श लिनुपर्ने हुन्छ, त्यसका लागि पनि हामीले कति कति खर्च गर्छौँ त्यसले पनि महत्त्व राख्छ। यसका साथसाथै अब मूलत चाहिँ के भन्छ डिजाइन, त्यसपछिबाट डिजाइन बनाइसकेपछि अब प्रिन्टिङ अब यो लाग्छ, त्यसपछिबाट अनि फेरि पुर्याउनु पनि त पर्यो, अब प्रिन्ट गरेर पनि भर्न सम्बन्धित ठाउँमा पुर्याउने यो मूल खर्च लाग्छ। अब यति नै खर्च भन्नका लागि चाहिँ अब पात्रो अनुसार फरक फरक हुन्छ, अब खर्चिलै छ होइन।
जस्तो कति सामान्यतया कति निकालिन्छ, अब कति प्रति निकालिन्छ?
अब यो चाहिँ आवश्यकता अनुसार थप घट भइरहन्छ होइन। अब क्रमशः निकाल्ने क्रम चलिरहेको छ, अब यति नै अहिले भन्ने निश्चय भएको छैन। अब आवश्यकताले कति आवश्यक हुन्छ त्यति अनुसार क्रमशः भन्छ।
किनभने यो पाटो खोल्न पनि त्यति आफूलाई अलिकति रुचि पनि नहुन सक्छ।
हजुर, अब बिक्रीको चाहिँ अब अहिले हामीले यसमा सङ्कलन भइसकेको छैन है।
बिक्री कति हुन्छ?
अब यो चाहिँ हाम्रो आफ्नो पञ्चाङ्गको सन्दर्भलाई हेर्दै गर्दा अघिल्लो वर्ष नै बिक्री नभएको त होइन, बिक्री भएको हो, तर
जस्तो सामान्य पाठकलाई अथवा श्रोता दर्शकलाई रुचि हुन्छ नि, कति जति बिक्री हुन्छ होला, कति जति हुन्छ होला यो?
अब यसको आकलन हामीले सङ्कलन गरिसकेको छैन, किन भन्दा अघिल्लो सालको मा पनि हामीले कतिपय चाहिँ अब यो बिक्री वितरण भन्दाखेरि पनि प्रचार प्रसारमा नि हामीले दिएको, यसका साथसाथै अब जहाँ पुगेको हो त्यहाँबाट कुनै जानकारी नआएको स्थिति पनि छ। अब यो बजार व्यवस्थापनका यी कुराहरूले पनि प्रभाव पार्छ।
त्यही भएर मैले बिक्री कति वितरण कति भन्न खोजेको थिएँ।
हजुर, अब यो बिक्रीको त अब हाम्रो पञ्चाङ्गलाई नै हेर्दै गर्दा त्यस्तो बिक्री धेरै भएको स्थिति त छैन हाम्रो चाहिँ। अब अन्य पञ्चाङ्गहरू छन्, अब हेरी हेरी।
कहाँसम्म पुग्छ यो पात्रो? मैले भन्न खोजेको अब देशभित्रै पनि सबै जिल्ला कुना कन्दरामा र बाहिर
हजुर, अब हामीले नेपालका अधिकांश स्थानहरूमा पुर्याउनका लागि प्रयत्न गरेका छौँ। अब मूल सहरहरूमा, त्यसपछिबाट सकेसम्म गाउँसम्म पनि जति सकिन्छ पुर्याउने यत्न भइरहेछ। अब सकिन्छ, अब भारतसम्म पनि पुग्छ, पुर्याउन हामीले कोसिस गर्दैछौँ, यद्यपि अब कति सकिन्छ होइन।
त्योभन्दा पर
त्यहाँबाट पर त हाम्रो प्रयोग त अब जस्तो पुग्नै त अब जापान पुग्छ, अमेरिका पुग्छ, क्यानाडा पुग्छ, अस्ट्रेलिया पुग्छ, पात्रो त पुग्छ, केही छैन। पात्रोको अब हाम्रो प्रतिनिधिहरू पनि हुनुहुन्छ त्यहाँ, पात्रो पुग्छ पुग्नलाई, तर अब व्यावसायिक भनौँ न जो चाहिँ बिक्री वितरणको हिसाबले हुन्न कि आफ्नो प्रयोजनका लागि प्रयोग गर्नका लागि चाहिँ लिएर जानुहुन्छ।
जस्तो काठमाडौँ अथवा नेपालभित्र चाहिँ अब यो जस्तो कुनै दराज अथवा कुनै यो प्लेटफर्महरू मार्फत चाहिँ अनलाइनबाट अर्डर गर्ने अनि पुग्ने वातावरण त्यस्तो हामीले मिलाएका छौँ कि छैनौँ?
छ, ती कुराहरू छन्, अनलाइनबाट पनि मगाउन सक्ने व्यवस्थाहरू भएका छन्।
अर्को भनेको प्रविधिसँग जोड्नुपर्ने एकदमै महत्त्वपूर्ण कुरा छ ई कमर्सको प्लेटफर्म मार्फत। जस्तो मलाई अनलाइनबाटै पढ्न मन लाग्यो, मैले निश्चित पैसा शुल्क तिरेर त्यहाँ पढ्न मिल्ने, डाउनलोड गर्ने व्यवस्था त्यस्तो केही हामीले?
पढ्नको लागि त हजुरले के हुन्छ निःशुल्क रूपमा अध्ययन गर्न सक्नुहुन्छ। ज्योतिषाचार्य च्यानल नै छ है, यसमा हजुरले ज्योतिषका यावत विषयवस्तु सुरुदेखि अन्तिमसम्मका विषयवस्तुहरू हेर्न सक्नुहुन्छ। ज्योतिषाचार्य नारायणप्रसाद निरौला भन्दा पनि हजुरले युट्युबमा हेर्न सक्नुहुन्छ। त्यहाँ पनि ज्योतिषसँग समर्पित छ त्यो विषयवस्तु, त्यहाँ चाहिँ सबै कुराहरू त्यसरी हेर्न सकिन्छ। अब निःशुल्क पनि छ, अब निःशुल्क अब अध्ययन गर्न यो चाहिँ संस्थाहरूबाट पनि लिन सकिन्छ। व्यक्तिगत रूपमा त अब आफ्नो व्यक्तिगत रूपमा जसरी आफ्नो गुरुहरूसँग सम्पर्क गरेर अध्ययन गर्न सकिन्छ। प्रविधिको प्रयोग गर्न मजाले सकिन्छ, अहिले सजिलो छ।
पात्रो हेर्ने अथवा किन्नेको सङ्ख्या बढेको छ कि घटेको छ?
समग्र रूपमा त पात्रो किन्ने प्रयोक्ताहरूको त सङ्ख्या घट्दो क्रममै छ समग्र पक्षमै हेर्दै गर्दाखेरि, किन भन्दा अहिलेको डिजिटल युगले गर्दाखेरि अधिकांश कुराहरू मोबाइलमा प्राप्त हुने भएको कारणले गर्दाखेरि मोबाइलबाट प्रयोग गर्न पनि सजिलो, बोक्न पनि सजिलो, एउटा बोकेपछि सबै हुने यो प्रक्रिया भएको कारणले गर्दाखेरि पनि अलिकति समग्र पक्षमा नै अहिले भनौँ न सबै प्रिन्ट गर्ने कुराहरू अलिकति खस्किएको स्थितिमा छ। अब त्यो प्रभाव पात्रोमा पनि नपर्ने कुरा हुँदैन, हुन्छ त्यो चाहिँ। तर यद्यपि के हुन्छ पात्रो प्रिन्ट रुचाउने पनि नहुनु भएको होइन, धेरै हुनुहुन्छ। त्यो भएको कारणले प्रयोगता घटिहालेको स्थिति चाहिँ होइन। किन भन्दा अब त्यो मोबाइल डिजिटल जस्तो फेरि प्रिन्ट गरेको हुँदैन, किन भन्दा हामीलाई प्रिन्ट नै चाहिन्छ, आवश्यक हुन्छ कतिपय कुराहरूमा।
कलम युज गरेर अन्डरलाइन गर्ने, लेख्ने त्यस्तो पनि हुन्छ।
हजुर, त्यो अन्य विषयवस्तुहरूलाई नै आफूले थप घट गर्ने कुराहरू हुन्छन्। त्यो भएको कारणले गर्दाखेरि प्रिन्टलाई नै प्रयोग गर्नेको सङ्ख्या अधिक छ अहिले। अब कालान्तरमा यो अलिक केही घट्दो क्रममा चाहिँ छ। अब समयले के बताउँछ, क्रमशः अगाडि बढ्दै जान्छ।
यो प्रतिस्पर्धाले गर्दा पनि हो कि? अन्त्यमा मैले एउटा प्रश्न र सँगसँगै चाहिँ अनधिकृत रूपमा पनि पात्रोहरू अनुमति नलिकन, अहिले त पञ्चाङ्गले कारवाहीको कुरा पनि आएको छ, 1 लाखसम्म जरिवाना गर्ने भन्ने कुराहरू होइन, त्यो कुराको अनुगमन पनि गर्ने भनेको छ, त्यो कुराले पनि यहाँहरूलाई असर गरेको छ कि?
अब यस्तो हो, किन भन्दाखेरि मूलत त्यस्तै असर चाहिँ गर्दैन। किन भन्दाखेरि जसले किन भन्दा हामी त स्वतन्त्र छ नि त, हजुरलाई इच्छा लागे आवश्यकताले किन्ने हो। हजुरलाई आवश्यकता छ भने हामीलाई यो उपयोगी हुन्छ भने हरेकले हेर्ने नि हो। मैले हजुरले किनिदिनु भनेर हजुरले किन्ने होइन, हजुरलाई आवश्यकता पर्छ, मलाई यो यति चाहिँ मैले यो लिँदाखेरि चाहिँ मलाई यो मेरो आवश्यकता पूर्ति हुन्छ भन्ने भएपछि हजुरले लिने हो। त्यो भएको कारणले गर्दाखेरि अरूले त्यस्तो असर पार्दैन। आवश्यकताले चाहिँ असर, त्यो हामीले आवश्यकता छ भने त्यसले आवश्यकताले नै गर्छ, त्यो हुन्छ। अब बजार प्रतिस्पर्धाको सन्दर्भलाई केही कुराहरू हुन सक्छन्, अब त्यसले पनि प्रभावै पार्दैन भन्न त सकिँदैन। यद्यपि मूलत हामीले चाहिँ विषयवस्तुलाई मैले चाहिँ भनौँ न मैले गरेको सन्दर्भमा चाहिँ मूल विषयवस्तुलाई नै केन्द्रित गरिरहेको छु र के आवश्यक हुन्छ, के कुराहरूले चाहिँ हाम्रा पाठकलाई चाहिँ उपयोगी हुन्छ भन्ने सन्दर्भलाई नै केन्द्रित गरिएको छ।
यो एउटा यो हजुरले हातमा लिनुभएको त्यो पात्रो तयार गर्दा कति खर्च लाग्छ भन्ने मेरो जिज्ञासा हो।
अब यो सामान्यतः भने धेरै प्रिन्ट गर्दाखेरि पनि अब 100 120सम्मको एउटा पात्रो बन्छ। 100 भनौँ न, यो एउटाको कति आउँछ त भन्दा सामान्य प्रिन्टिङ कस्ट मात्र हो यो है। लागत अरू कुराहरूमा चाहिँ आफ्नो परिश्रमको हिसाब छैन, यसको डिजाइनमा पनि छैन, लगभग त्यस्तोमा चाहिँ आउँदो रहेछ भन्ने कुरा यो मोटामोटी कुरा हो।
आफ्नो परिश्रम पारिश्रमिक छुट्टै,
यद्यपि म यो सब
तर यसको बिक्रीबाट एकदमै राम्रो हुने त्यस्तो छैन।
यो होइन, यसमा अर्थार्जन छैन प्रभु, यो चाहिँ सेवार्जन मात्र हो। अब यसमा त यो उही त्यही पेपरको हामीले यसमा त्यस्तो राखेको पनि छैन। किन भन्दाखेरि भनौँ न 110-20 रुपियाँ त यसको त्यो खर्च लाग्छ। अब 40% भनौँ, 35 देखि 40% विक्रेताले लानुहुन्छ भनेपछि अब बिचमा पुर्याइदिने खर्च पनि हुन्छ भनेपछि के अर्थ आर्जन, यो त सेवा नै हो होइन। अब मूलत यसमा हाम्रो यही विषय भएकोले यसमा अभ्यास गर्नुपर्छ भन्ने उद्देश्यले यी कुराहरू सेवामूलक रूपमा नै आएका हुन्। किन भन्दाखेरि अब यसको किन द्रव्य राखियो त भन्दाखेरि अब यसमा लागेको कुराहरूलाई लागतलाई मात्र हामीले यो गर्न सकेसम्म यसकोबाट अर्थार्जन गर्ने हाम्रो उद्देश्य छैन। त्यो भएको कारणले गर्दा अब अर्थार्जन भयो भने पनि त्यसलाई अझ यस्तै कर्ममा यिनलाई अझ राम्रो बनाउने कर्ममा नै उपयोग गरिन्छ। त्यो भएको कारणले गर्दा त्यो उद्देश्यमा नै अगाडि बढिएको छ।
हस्, समय र संवादको लागि गुरुलाई धेरै धेरै धन्यवाद।
हस्, हजुरलाई पनि धन्यवाद, धिप्री मिडियालाई पनि धेरै धेरै धन्यवाद। हस्।